अब तपाईँ चाहिँ बिहे गरेर अब बाहिर जाने कुरा थियो होइन, के भयो तपाईँको त्यो कुरा चाहिँ?
हजुर। यो कुरा मलाई चाहिँ गर्नु मन चाहिँ थिएन है। त्यही हो, मैले चाहिँ के सोच्छु भने भाग्यमा नभएको कुरा चाहिँ खोजेर नपाइँदो रहेछ होइन। मेरो भाग्यमा चाहिँ यो लभ विवाह भन्ने कुरा चाहिँ लेखेरै आएको रहेछ, फाप्दो रहेछ मलाई भनेर अब चाहिँ त्यो सोचेको छु। त्यही भएको कारणले चाहिँ के अरे आफूले चाहिँ भाग्यमा नभएको कुरा जति कोसिस गरे पनि त्यो नहुँदो रहेछ क्या। त्यो भएर अब विवाहदेखि लभदेखि चाहिँ अब म धेरै टाढा छु, सिङ्गल जिन्दगी नै बिताउँछु होला सायद होइन।
तर कसैको सहारा त अभियसली चाहिन्छ होइन?
अब त्यो हो, बिहे गरेर गइसकेपछि पनि सहारा दिन्छन्, सहारा हुन्छ भन्ने कुरा हुँदैन होइन। अब पछि गएर नराम्रो हुनुभन्दा पहिल्यै चाहिँ आफ्नो बाटो गरेको राम्रो। मेरो बानी चाहिँ एउटा कस्तो छ भने एकदमै छिटो मान्छेलाई विश्वास गर्ने अनि त्यसपछि अनि हतारमा निर्णय गर्ने क्या। मैले अब दुईवटा कुरा हतारको निर्णय भयो अनि मान्छेलाई छिटो विश्वास गरेर मलाई अलिकति अब समस्या भयो होइन। त्यो भएर अब चाहिँ मैले बुझेँ, अब म्याच्योर पनि हुँदै आएँ। मैले के जिन्दगी भोगिरहेको छु, पीडा के हो भन्ने त मलाई मात्रै थाहा हुन्छ, उहाँहरूलाई थाहा हुँदैन नि त। त्यही भएर हतार गरेर कमेन्टहरूको लागि होइन कि मलाई माया गर्ने श्रोताहरूको पनि के होला भन्ने चाहिँ एउटा हुँदो रहेछ क्या।
जिज्ञासा रहन्छ नि त।
कति खुसी थिएँ म भन्नेहरू म्यासेज गर्नेहरू पनि भेटेको छु कि मैले। हामी एउटै आमाले पाएको सन्तान त एउटै हुँदैनौँ होइन, हाम्रो विचारहरू फरक फरक हुन्छ, हाम्रो शरीरको अङ्गहरू पनि कुनै पनि एक नासको त कोही पनि केही पनि छैन नि त।
प्रेमदेखि कतिको डर लाग्छ अहिले चाहिँ तपाईँलाई?
मलाई त डरभन्दा पनि त्यो सुन्यो भने नै अहिले मलाई रिस उठ्छ। तपाईँले अरूलाई नमस्ते गर्नुभयो भने पो तपाईँलाई पनि नमस्ते फर्किन्छ नि त। तपाईँले अरूलाई नराम्रो गर्नुभयो भने त तपाईँलाई पनि नराम्रै आउँछ। जब तपाईँले कसैलाई ढुङ्गा हान्नुभयो भने फुलले त हान्दैन, ढुङ्गैले हान्छ नि त।
एकदम एकदम।
सँग मैले आजभन्दा त्यो जब छुट्यो नि भगवान्सँग अगाडि मन्दिरमा गएर हात जोडेर माग्थेँ क्या, कहिले पनि बोली पनि सुन्न नपरोस्, कहिले भेट पनि नहोस् भन्थेँ क्या।
त्यो चाहिँ किन?
खोइ मलाई त्यो मनमा अब त्यो एकदम पीडाको टाइममा त्यस्तो लागेको होला। दिदी
अँ भन्।
त्यहाँ के अरे बाहिर आएकोमा तपाईँको त्यो यतापट्टि गेट आएको मान्छे उभिरहेको हेर्नु त, यत्रो भित्रपट्टि नै बसिरहेको त नि,
को?
के थाहा को हो यता। म बा डर लाग्यो अनि फर्केको, त्यो नचिनेको मान्छे छ।
भित्रै गेटभित्रै बसेछ?
अँ गेटभित्रै बसिएको छ हेर्नु त।
कता उतापट्टि?
होइन क्या, यतै हामी छिर्नेपट्टि नै। अनि म त डर लाएर यतापट्टि आएँ।
कुनतिर बानी बसेको? यता मनासलुपट्टि?
हो अँ मनासुलुपट्टिबाट आउनेपट्टि यत्रो लामो न लामो, यति अग्लो न अग्लो मान्छे बसिरहेको थियो त।
कोही छैन, मै छु त, मै बसिरहेको छु भित्र।
अनि
टेबलमा?
टेबलमा होइन कि बाहिरपट्टि त्यो गेटभित्र खुर्सानी रोपेको ठाउँमा।
यसै।
यो जन्मदिनबाट चाहिँ के सोचेको छु भने अर्काले के भन्ला, फलानुले के भन्ला, उसले के भन्ला होइन भनेर चाहिँ नसोच्ने, कसरी हुन्छ आफू रमाउने। उहाँहरूले जन्माइदिनु भएको थियो र अहिले म यस्तो गरेर हिँड्न पाएको छु, त्यही नै हो। त्यस्तो घटना घट्दा पनि म कहिले पनि रोइनँ क्या, उहाँहरूको अगाडि खुसी नै भएँ। जे हुन्छ राम्रोको लागि हुन्छ, यो मेरो लागि, यो मेरो जिन्दगीमा यो राम्रो थिएन, त्यो गयो सक्यो भनिदिन्छु। बाटोमा अचानक एक्स भेट्नुभयो भने के गर्नुहुन्छ?
भेट्यो भने के गर्नुहुन्छ?
मेरो चाहिँ अब एक्ससँग त्यस्तो नराम्रो भएर छुटेको छैन नि त, सल्लाहमै छुटेको हो। त्यही भएर बोल्छौँ अनि कफी पनि खान्छु म चाहिँ।
वाउ,
भेट्यो भने के भयो त, अन्त हुनु पऱ्यो नि, सम्बन्धमा बस्नु पो भएन, ऊ भएन, सकिसकेको कुरा सकेसम्म चाहिँ भेट नहोस्।
यतिको चाहिँ हुनपर्छ। हार्दिक स्वागत छ चन्दा दिदीलाई, सँगै जन्मदिनको एकदमै धेरै शुभकामना पनि छ।
धन्यवाद, नमस्ते।
अब यो जन्मदिन विशेष कुराकानी गर्दै गर्दा होइन, कति वर्ष लाग्नुभयो भनेर सोधौँ कि नसोधौँ?
हजुर। छोरी मान्छेको उमेर नसोध मलाई, हेर्दा कति जति देखिन्छ
अब मैले भन्नुपर्दा त स्विट 60 नै भन्नु पऱ्यो होइन।
है।
उमेर बढ्दै गर्दा होइन, कतिको एउटा चिन्ताले कतिको सताउँछ, सँगै ओहो आज त मेरो जन्मदिन भन्ने पनि लाग्छ होला।
हजुर।
त्यो उमेर बढ्दै गर्दा अब म उमेर बढ्यो अब बुढी भएँ भन्ने त्यो चिन्ता चाहिँ लाग्दैन। जे होस् जन्मदिन आउँदा चाहिँ रमाइलो लाग्छ मलाई।
हो, जन्मदिन किन किन रमाइलो लाग्छ तपाईँलाई?
हजुर। किनभने खोइ त्यत्तिकै रमाइलो लाग्छ होइन, आफू जन्मेको दिन भएर पनि होला। अनि मसँगै धेरैजनाको जन्मदिन छ, धेरै अग्रज कलाकारहरूको, जस्तै बद्री पङ्गेनी दाईको, हाम्रो हाँस्य कलाकार सुन्तली होइन, कुञ्जना घिमिरे दिदीज्यूको, अरू नै धेरै कमल गाउँले दाईको, धेरैजनाको एकै दिन 10-12 जनाको हाम्रो एकै दिन जन्मदिन पर्छ।
हो, एकदम एकदम।
अनि त्यो भएर पनि होला। अनि अब साथीभाइसँग धेरै नभेटेको साथीहरूसँग चाहिँ लौ न त्यो दिन चाहिँ भेटौँ न भन्ने हुन्छ। अनि त्यो भएको कारणले रमाइलो लाग्छ, जे होस् त्यही नै हो।
आहा, जन्मदिन भन्ने बित्तिकै विशेष गरेर त आफ्नो बाबा आमालाई सम्झिनु परि नै हाल्यो होइन?
हजुर।
कतिको मिस गर्नुभएको छ आजको दिन बाबा मम्मीलाई?
सबैभन्दा धेरै त बाबा आमालाई नै मिस गरिन्छ धेरै।
अह।
अनि उठ्ने बित्तिकै नै बाबा आमालाई नै पहिला फोन चाहिँ बाबा आमालाई गरिन्छ होइन।
अह।
साथीभाइको त अब फेसबुकहरूमा आउँछ, बुवा आमा त फेसबुक चलाउनु त हुन्छ, अब त्यो पोस्टहरू गर्न आउँदैन नि त। अनि उहाँहरूले नै चाँडै बिहानै उठ्ने बित्तिकै फोन गर्नुहुन्छ, धेरै मिस गर्छु। उहाँहरूले जन्माइदिनु भएको थियो र अहिले म यस्तो गरेर हिँड्न पाएको छु, त्यही नै हो।
अह। आमा र बाबालाई चाहिँ के भन्न मन छ त विशेष गरेर आज?
आमा बुवालाई त अब के भन्ने भन्दा पनि त्यो कुनै शब्द नै हुँदैन नि होइन। अब सबैभन्दा संसारको सबैभन्दा पहिलो व्यक्ति नै बुवा आमा हो होइन। अब भगवान् भने पनि सबै कुरा भने पनि बुवा आमा नै हो होइन। आफूको आफ्नो कति रहरहरू पनि हुन्छन्, कति केही कुराहरू हुन्छ, कति कुराहरू अगाडि सर्दा पनि बाबा आमाको याद आएर पाइलो चाहिँ पछाडि सार्नुपर्ने हुन्छ होइन। त्यही हो। अब बुवा आमालाई अब के भन्ने शब्द नै छैन। अब तपाईँहरूले जन्माइदिनु भएको थियो र आज अब थोरै भए पनि दर्शक श्रोताहरूले चिन्नु भएको छ होइन। अनि त्यसपछि अब देश विदेश घुम्न पाएको छु, सबैजनाको माया पाएको छु, त्यही हो।
अह।
अब धन्यवाद त के भन्नु बुवा आमालाई होइन।
अह।
त्यही हो। म चाहिँ अब सबैभन्दा कान्छी छोरी, हामी 8जना छौँ अनि 7जना पछिको म कान्छी छोरी। आमाले चाहिँ अलि मलाई चाहिँ अलि उमेर गयो, 40 कटिसकेपछि नै जन्माउनु भएको अरे। अनि म जन्मिँदा चाहिँ अब सबैले गाउँघरमा त्यही त हो नि, अलिकति हेर्ने नजर फरक हुन्छ।
ए।
धेरैजना हामी 5वटा छोरी होइन, अनि धेरै छोरी भयो, अब यस्तो बुढेसकालमा पनि छोरी पाई भनेर अलिकति गाउँघरमा कुरा काट्ने भन्ने, कसले त ए छि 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 यस्तो बुढेसकालमा छोरी पाएर पनि भने, अनि मैले कति दिन त दुधै खुवाउनु मन लागेन पनि भन्नुहुन्थ्यो।
अपहेलना।
अनि जे होस्, अनि अहिले चाहिँ खुसी हुनुहुन्छ, यस्तो हुन रहेछ, अब सबैले चिन्न रहेछ।
अह।
अनि अलिकति घरको लागि अलिकति लक्की पनि छु म होइन। अब जन्मेपछि जे होस् सबै कुराहरू एउटा दुईवटा कुराले ठगे पनि अन्य कुराहरूमा चाहिँ अहिलेसम्म सोचेको आँटेको कुराहरू सबै पुगी नै रहेछ।
परिवारको लागि तपाईँ भाग्यमानी हुनुहुन्छ, तर आफ्नो लागि चाहिँ कतिको भाग्यमानी हुनुहुन्छ त?
आफ्नो लागि पनि अब मान्छे हामी भनिन्छ ग्रहमै जन्मेको हुन्छौँ रे क्या हामी, एउटा न एउटा ग्रह दशा लागिरहेको हुन्छ अरे भन्छन् होइन। त्यो भएको कारणले कुनै समय राम्रो पनि छ, कुनै समय नराम्रो समयहरू पनि, कस्तो कस्तो क्षणहरू पनि पार गरेर आइयो होइन। अब त्यही हो, म चाहिँ के भन्छु भने मान्छेले आत्तिनु हुँदैन, अनि नराम्रो काम गर्नु हुँदैन, कसैको जिन्दगीमा असर पर्ने कामहरू गर्नु हुँदैन होइन। नत्र भने आफू राम्रो बाटोमा हिँड्यो भने एक दिन पक्कै पनि राम्रो हुन्छ।
अह।
अनि केही दुःख पऱ्यो भनेर अनि त्यसपछि अनि अब एकदमै पीडा पऱ्यो भनेर चाहिँ आत्तिनु हुँदैन, अनि गलत निर्णयहरू गर्नु हुँदैन।
अह।
भोलिको दिन राम्रो आउँछ फेरि, त्यही नै हो।
भोलिको दिन राम्रो आउँछ भन्दा भन्दै त्यही राम्रो दिनलाई पर्खेर बसिरहेको हुन्छौँ नि त, तर जे सोचेको त्यो हुँदैन क्या जिन्दगीमा होइन?
हजुर हजुर हजुर। हजुर हजुर।
तपाईँ पनि भोलिको दिन राम्रो हुन्छ राम्रो हुन्छ भन्दै यति नै राम्रा दिनहरूको पर्खाइमा बस्दै गर्दा आफूले सोचेको जस्तो लाइफ भएको छ त?
अब यस्तो हुन्छ, ठुलो ठुलो सपना देखिँदैन, किनभने आफूले ठिक्क भ्याउनेसम्मको सपना देख्ने हो होइन। अब त्यो ए म चाहिँ अरू राजालाई हेरेर म राजै बन्छु भन्ने होइन। जे होस् आफूले सोचेको जस्तो मैले यत्तिको हुन्छु है भनेर चाहिँ अगाडि बढ्यो भने जे होस् भगवान्ले पुर्याइदिनुहुन्छ जस्तो लाग्छ।
अह।
त्यही हो, मान्छेको जिन्दगी केही पनि छैन, अहिले हामी यहाँ छौँ, एकछिनमा के हुन्छ कसैलाई पनि थाहा हुँदैन होइन।
थाहा हुँदैन। अह।
त्यही हो, बाँचुन्जेल चाहिँ खुसी भएर बाँच्नुपर्छ जस्तो लाग्छ मलाई।
अह।
अनि खुसी भएर बाँच्ने, अनि पास्टलाई कहिले पनि फर्केर नहेर्ने, अनि अहिले राम्रो वर्तमान राम्रो बनाउने, भविष्य त्यसै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई लाग्छ तपाईँको जीवनमा खुसी एकदमै धेरै छन्?
अहिले म त खुसी छु, अहिले त एकदम धेरै खुसी छु।
अह। पहिलाको लाइफ र अहिलेको लाइफ कतिको बेटरमा लिनुहुन्छ तपाईँ चाहिँ?
उस्तो उस्तै हो होइन। अब कस्तो भने पहिला चाहिँ पढियो अनि काठमाडौँ आइयो अनि पढाइसँगै सङ्गीतलाई सँगै लगियो।
उहुँ।
त्यतिखेर दायाँ बायाँ केही पनि सोच्ने समय थिएन होइन। करियर नै सोचियो, कसरी होला अगाडि बढ्ने, कसरी एल्बम निकाल्ने, कसरी चल्ने, त्यो ठाउँसम्म कसरी पुग्ने होला, कोही विदेश गयो भने म पनि त्यही ठाउँमा पुग्छु, कसैले स्कुटर चढेर हिँड्यो भने म पनि स्कुटर चढेर हिँड्ने कहिले होला भन्ने सपनाहरू देखिन्थ्यो होइन।
उहुँ। उहुँ, उहुँ।
ती सपनाहरू कतिपय पुरा पनि भएका छन् होइन। त्यही हो, सङ्घर्षको टाइममा अनि काम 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 हुन्थ्यो नि त, अनि त्यो भएर दायाँ बायाँ अरू कुराहरू सोच्ने खासै फुर्सद पनि भएन, त्यसरी रमाएर घुमेर पनि हिँडिएन होइन।
उहुँ।
अब अहिले चाहिँ जे होस्, अब 4-5 वर्ष, योभन्दा 4-5 वर्ष अगाडि चाहिँ अलिकति प्रब्लमै भयो होइन। अनि अहिले चाहिँ म कस्तो लाग्छ भने खुसी भएर हिँड्ने। अब मैले यो जन्मदिनबाट चाहिँ के सोचेको छु भने अर्काले के भन्ला, फलानुले के भन्ला, उसले के भन्ला होइन भनेर चाहिँ नसोच्ने, कसरी हुन्छ आफू रमाउने, आफू रमाउने, आफू जे गर्दा खुसी हुन्छु नि म त्यो काम गर्छु।
उहुँ। आहा।
अब चाहिँ कसैले के भन्ला भनेर अरूको लागि चाहिँ म बाँच्दिनँ।
उम्।
पहिला मैले धेरै अरूको लागि सोचेँ होइन, अनि कसैलाई यो गरिदिँदा राम्रो हुन्थ्यो कि होइन, यसको योसँग हुँदा राम्रो हुन्थ्यो कि भनेर धेरै अब आफूभन्दा नयाँहरूलाई पनि धेरै सपोर्ट पनि गरेँ, अनि अरूको बारेमा धेरै सोचेँ मैले होइन। तर मैले त्यसको बदलामा चाहिँ जहिले पनि अलिकति नराम्रो मात्रै भएँ क्या म। अनि त्यो भएको कारणले अब चाहिँ आफ्नो बारेमा सोच्ने, गल्ती त अब बुवा आमालाई दाजुभाइलाई असर पर्ने काम चाहिँ म गर्दिनँ, तर चाहिँ आफू कसरी हुन्छ आफू खुसी भएर आफू रमाएर चाहिँ हिँड्छु म।
मेरो कारणले गर्दाखेरि मेरो परिवारलाई एकदमै टेन्सन भइरहेछ अथवा मैले गर्दा मेरो आमालाई, मेरो बाबालाई अरू अन्य सदस्यभन्दा पनि अलिक बढी चिन्ता चाहिँ बाबा आमालाई नै हुन्छ क्या आफ्नो सन्तानको।
हुन्छ, हजुर हजुर।
तर आफ्नो कारणले गर्दाखेरि बाबा आमालाई पनि पीडा भइरहेछ भन्ने महसुस हुन्छ कि हुँदैन?
मलाई त्यो चाहिँ हुँदैन, किनभने आमाहरूलाई म राम्रोसँग सम्झाउँछु।
आहा।
अनि पहिलो कुरा म जति टेन्सन गरे पनि जति रोए पनि म एक्लै कोठामा बसेर रुन्छु।
उहुँ।
बाबाआमाको अगाडि कहिले दिदीबहिनी दाजुभाइ साथीभाइको अगाडि कहिले पनि आँसु देखाउँदिनँ। बरु यस्तै इन्टरभ्यूहरूमा कहिलेकाहीँ मलाई आँसु आउँछ होइन, त्यो हेर्नुहुन्छ, अलिक दुःख मान्नुहुन्छ, तर उहाँहरूको अगाडि चाहिँ म त्यत्रो त्यस्तो घटना घट्दा पनि म कहिले पनि रोइनँ क्या। उहाँहरूको अगाडि खुसी नै भएँ, जे हुन्छ राम्रोको लागि हुन्छ, यो मेरो लागि यो मेरो जिन्दगीमा यो राम्रो थिएन, त्यो गयो सक्यो भनिदिन्छु।
उहुँ।
अनि म हाम्रो बुवा आमा त्यस्तो पनि हुनुहुन्न, एकदम बुझ्ने हुनुहुन्छ होइन।
आहा, आहा।
अलिकति पिर त टेन्सन त गर्नुहुन्छ, अब के होला भोलिको दिनमा के गर्लिस् भन्नुहुन्छ, ए टेन्सन नगर्नु जे हुन्छ हुन्छ भनिदिन्छु म। त्यही भएर मेरो कारणले चाहिँ बुवा आमा त्यस्तो पीडित पुरा चाहिँ रुने त्यस्तो चाहिँ हुनुहुन्न हाम्रो।
मुभ अन हुन चाहिँ कतिको गाह्रो हुँदो रहेछ? तपाईँले त्यो चिजहरूलाई पार गरेर त अहिले आउनुभयो होइन, तर त्यो सिचुएसनहरू भोग्न त गाह्रै भयो नि त।
मुभ अन हुन त गाह्रै भएको, मलाई धेरै नै गाह्रो भएको, तर मैले चाहिँ अब गलत निर्णयहरू गरिनँ, डिप्रेसनमा जाने, एन्जाइटी हुने अन्य हुन्छ नि मान्छेलाई, त्योबाट चाहिँ एकदमै बचाएँ मैले। दिदीहरूसँग बढी समय बिताएँ।
घुलमिल हुनुभयो।
अनि बढी चाहिँ म एकदम धेरै आफूलाई के कुराले खुसी मिल्छ, म के कुराले हाँस्छु धेरै, त्यो कुराहरू बढी हेर्छु क्या। म धेरै कमेडी सिरियलहरू हेर्छु होइन, कमेडी सोहरू हेर्छु।
उहुँ, उहुँ।
अहिले पनि एक्लै हेरेर मजाले हाँसिरहेको हुन्छु म, मलाई त्यो कुराले खुसी लाग्छ। अनि कुनै कुराले मलाई दुखी हुन्छ होइन, अब कुनै स्याड कथाहरू स्याड ऊहरू हुन्छ नि त, फिल्महरू अन्य कुराहरू, त्यो कुराहरू म हेर्दै हेर्दिनँ।
उहुँ।
मलाई चाहिँ एकदमै खुसी मिल्ने कुराहरू मात्रै हेर्छु। बढी चाहिँ म कमेडी नै हेर्छु। त्यो भएको बढी चाहिँ हाम्रो महजोडीको नै धेरै एउटै त्यो सिरियल चाहिँ मैले लगभग 100 चोटिभन्दा बढी दोहोऱ्याएर हेर्छु बरु।
कमेन्ट अह।
अनि तर त्यस्तो कुराहरूमा म रमाउँछु, त्यही भएर आफूलाई दुखी त बनाउँछु म, एक्लै रुन्छु पनि होइन, मेरो लाइफ किन यस्तो भयो होला, मैले जति राम्रो गर्दा पनि मेरो किन यस्तो भयो होला भन्ने त लाग्छ होइन।
तर आफूलाई दुखी हुन चाहिँ दिनुहुन्न।
तर पनि त्यो कुरा मात्रै होइन नि त, अन्य कुराहरू कति छ, त्यो अब त्यो कुराले मात्रै दुखी भएर हिँड्ने पनि होइन रहेछ क्या, बल्ल बुझ्दैछु मैले। अन्य कुरा अरू फर्केर हेर्ने हो भने त कति राम्रो राम्रो अब लाइफ छ, कति राम्रो साथीभाइ छन्, कति राम्रो आफन्तहरू छन्, कति माया गर्ने मान्छे छ, एक दुईजनाको लागि किन टेन्सन गर्ने, किन रुने भन्ने हो।
छ नि एकदम। उहुँ।
त्यही हो, दुःख चाहिँ मलाई अलिक बढी दुःख लागेको चाहिँ अब त्यही यत्रो टाइमसम्म अब दुःख गरेर कमाएको पैसाहरू डुब्दाखेरि चाहिँ अझै बढी स्याड भएको हो। मान्छेलाई भनिन्छ नि जति पैसाभन्दा यो ठुलो हुन्छ। अहिले सबै कुराहरू चाहिँ भन्दा चाहिँ हामीलाई हरेक ठाउँमा पैसा नै चाहिन्छ क्या। अब मलाई एकजना साथीले यस्तो भन्नुभयो कि के अरे मैले अब एल्बमहरू गर्छु नि त, ग्यापमा गर्छु तर अलि धेरै नै लगानी गरेर अलिकति राम्रै गरौँ भन्ने हुन्छ। अनि 6-7 लाखै खर्च गरेर गरिरहेको हुन्छ नि त, कमाउँछु कमाउँछु अनि सबै एउटा एल्बममा हालिदिन्छु सघाउँछु कि। अनि उसले मलाई भन्यो क्या, अब त उमेरहरू ढल्किँदै गइसक्यो होइन, अब भोलि पर्सि बिरामी हुनु पर्ला, हस्पिटल जानु पर्ला, अनि हस्पिटल जाँदाखेरि पैसा नै चाहिन्छ, अनि तेरो युट्युबमा म यो गीतको गायिका हो भनेर त तँलाई त हस्पिटलले छोड्दैन, त्यही भएर चाहिँ अलिकति विचार गर्नु भनेर भन्नुभयो क्या। अनि त्यसपछि अनि मलाई लाग्यो क्या, हो है, सबैभन्दा त पैसा नै चाहिने रहेछ हरेक ठाउँमा। अहिले हामी पाइलै पछि पैसा नै चाहिन्छ। त्यो भएर मैले यति दुःख गरेर कमाएको पैसा चाहिँ त्यसरी डुब्दा चाहिँ धेरै नै मलाई मुभ अन हुन धेरै वर्षै लागेको हो।
धेरै वर्ष लाग्यो है।
हजुर हजुर
अब तपाईँ चाहिँ बिहे गरेर अब बाहिर जाने कुरा थियो होइन, के भयो तपाईँको त्यो कुरा चाहिँ?
हजुर। यो कुरा मलाई चाहिँ गर्नु मन चाहिँ थिएन है। अब कति कुराहरू दर्शकहरूलाई पनि अलिकति के होला, मलाई थोरै होलान् माया गर्ने होइन, अब करोडौँ नभए पनि हजार त होलान् होइन। कतिलाई चाहिँ अब कतिले यता अब थाहा पनि पाउनु भएको छ, कतिले पाउनु पनि भएको छैन। कसैले मेरो राम्रो चाहनुहुन्छ, कसैलाई चाहिँ कसैको वास्तविक जीवनमा नबुझिकन एकदमै कमेन्ट गर्न हतार हुन्छ क्या। कसैलाई मैले के जिन्दगी भोगिरहेको छु, पीडा के हो भन्ने त मलाई मात्रै थाहा हुन्छ, उहाँहरूलाई थाहा हुँदैन नि त। त्यही भएर हतार गरेर कमेन्टहरूको लागि होइन कि मलाई माया गर्ने श्रोताहरूको पनि के होला भन्ने चाहिँ एउटा हुँदो रहेछ क्या।
जिज्ञासा रहन्छ नि त।
कति खुसी थिएँ म भन्नेहरू म्यासेज गर्नेहरू पनि भेटेको छु कि मैले। त्यही हो, मैले चाहिँ के सोच्छु भने भाग्यमा नभएको कुरा चाहिँ खोजेर नपाइँदो रहेछ होइन। मेरो भाग्यमा चाहिँ यो लभ विवाह भन्ने कुरा चाहिँ लेखेरै आएको रहेछ, फाप्दो रहेछ मलाई भनेर अब चाहिँ त्यो सोचेको छु। त्यही भएको कारणले चाहिँ के अरे आफूले चाहिँ भाग्यमा नभएको कुरा जति कोसिस गरे पनि त्यो नहुँदो रहेछ क्या। त्यो भएर अब विवाहदेखि लभदेखि चाहिँ अब म धेरै टाढा छु। अब त्यही हो, सिङ्गल जिन्दगी नै बिताउँछु होला सायद होइन।
तर कसैको सहारा त अभियसली चाहिन्छ होइन?
अब त्यो हो, बिहे गरेर गइसकेपछि पनि सहारा दिन्छन्, सहारा हुन्छ भन्ने कुरा हुँदैन होइन। अब पछि गएर नराम्रो हुनुभन्दा पहिल्यै चाहिँ आफ्नो बाटो गरेको राम्रो होइन। म त्यही हो, कसैलाई दोष पनि दिन चाहन्न, आफ्नो आफ्नो भाग्यमा जे लेखेको छ त्यही हुने हो। अब एउटा आफूलाई चाहिँ दोष दिन्छु म, आफूलाई चाहिँ एकदम दोष दिन्छु। मेरो बानी चाहिँ एउटा कस्तो छ भने एकदमै छिटो मान्छेलाई विश्वास गर्ने, अनि त्यसपछि अनि हतारमा निर्णय गर्ने क्या। मैले अब दुईवटा कुरा, हतारको निर्णय भयो अनि मान्छेलाई छिटो विश्वास गरेर मलाई अलिकति अब समस्या भयो होइन। त्यो भएर अब चाहिँ मैले बुझेँ, अब म्याच्योर पनि हुँदै आइयो होइन, अब चाहिँ बुझेँ। अब त्यो भएर अबको जिन्दगीमा चाहिँ कसैकोलाई त्यस्तो विश्वास गर्नु छ, कुनै कुरा अगाडि बढ्नु छ भने धेरै सोचेर हरेक कुराहरू बुझेर हरेक कुराहरू चाहिँ अब यताउताबाट होइन बुझेर भए पनि अगाडि डिसिजन गर्छु।
डिसिजन।
अब हतारमा निर्णय चाहिँ कहिले पनि गर्दिनँ।
तर यी कुराहरू गर्दै गर्दा होइन, आजभोलि त कमेन्टहरू एकदमै धेरै नेगेटिभहरू आइरहँदा चाहिँ अब भोलि फेरि तपाईँलाई यो कुराहरूले गर्दाखेरि चाहिँ जस्तो हामी त आफ्नो लागि भन्दा पनि अझ बढी समाजको लागि बाँच्नुपर्ने जस्तो देखिन्छ नि त।
हजुर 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 हजुर
फेरि समाजले तपाईँलाई केही न केही त भन्नुहुन्छ होला होइन, पक्कै भन्नुहुन्छ होला, ती समाजलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
भनिहाल्नुहुन्छ। हजुर हजुर हजुर। समाजलाई त यस्तो हो, हामी एउटै आमाले पाएको सन्तान त एउटै हुँदैनौँ होइन। हाम्रो विचारहरू फरक फरक हुन्छ, हाम्रो शरीरको अङ्गहरू पनि कुनै पनि एकनासको त कोही पनि केही पनि छैन नि त। त्यही हो, उहाँहरूको आफ्नो धारणा राख्न पाउनुहुन्छ होइन। तर नबुझिकन चाहिँ सकेसम्म के भइरहेछ, उसको जिन्दगीमा के भोग्यो, कस्तो गर्यो भनेर नबुझिकन चाहिँ कमेन्ट नगरेको राम्रो जस्तो लाग्छ। तर कमेन्ट गर्नेहरूलाई त अब त्यो छेक्न त सकिन्न।
एकदम।
त्यही नै हो, अब जहिले पनि सत्यको जित हुन्छ हुन्छन्। के हो, कस्तो हो, वास्तविक कुरा के हो भन्ने कुरा त मलाई मात्रै थाहा छ होइन। मैले के भोगेँ, कस्तो भयो भन्ने कुरा त मलाई मात्रै थाहा छ, उहाँहरूलाई त केही पनि थाहा छैन नि त। बाहिर देखेर, बाहिर यसो देखेर त हुँदैन नि त। त्यो भोग्नेलाई पीडा त भोग्नेलाई मान्छेलाई मात्रै थाहा हुन्छ नि त। त्यही हो, उहाँहरूले कमेन्ट गर्न पाउनुहुन्छ, तर मलाई चाहिँ अहिले चाहिँ त्यस्तो केही पनि डर लाग्दैन। म कसरी हुन्छ, म खुसी भएर हिँड्छु, अरूले के भन्ला भनेर चाहिँ म त्यो कुरामा दुखी हुँदिनँ।
प्रेमदेखि कतिको डर लाग्छ अहिले चाहिँ तपाईँलाई?
मलाई त डरभन्दा पनि त्यो सुन्यो भने नै अहिले मलाई रिस उठ्छ। पहिला पनि म त्यस्तै थिएँ, सिङ्गल हुने टाइममा पनि करियर, काम काम काम, राति काम गरिन्थ्यो, आइन्थ्यो, प्रोग्राम, पढाइ होइन, अनि क्लासहरू हुन्थ्यो, त्यतै बिजी भइयो। त्यसरी कहिले पनि सोच्ने टाइम पनि भएन होइन। अनि त्यसपछि अब एकैचोटि विवाह भयो होइन, विवाह भयो, विवाह भइसकेर पनि हामी धेरै समय पनि बिताएनौँ। त्यो कुरालाई पनि म दोष दिनँ, त्यो चाहिँ फेरि उमेर त्यस्तै थियो होइन, उसको उमेर भर्खरको थियो। अहिले त अब म्याच्योर भयो होला, अहिले त अब बुझ्दै पनि होला न। हामी दुवैजना त्यस्तो थियौँ। अब एउटा आफ्नो बाटो लागियो, सक्यो होइन। कहिले पनि मैले उसलाई नराम्रो पनि भनेको छैन, उसले पनि आजसम्म काहीँ नराम्रो भनेको पनि सुनेको छैन, को भन्ने पनि कसैलाई थाहा छैन। हामी एकदमै सल्लाह राम्रो तरिकाले आफ्नो बाटो लाग्यौँ क्या। हामी सल्लाहले हो, एउटा कारण थियो, त्यो कारण हामी सँगै हुनै नसक्ने थियौँ। अनि सँगै हुन नसक्ने भएपछि ल यो चाहिँ हुँदैन, ल हजुर आफ्नो बाटो म आफ्नो बाटो, भोलिको दिनमा राम्रो भएछ भने राम्रो साथी बनाउँला भन्यो, ऊ आफ्नो बाटो लाग्यो। ऊ मेरो अलिकति अझ एक त मभन्दा सानो होइन, अब आजभन्दा 7 वर्ष अगाडि, अब म पनि अब झन् त्यो अब अलिकति ऊ एजै सानै थियो होइन, एज सानो त होइन होइन, तैपनि अलिकति अब अहिले जस्तो म्याच्योर त थिइनँ नि त। अनि त्यो भएको कारणले आफ्नो आफ्नो बाटो भन्यो, सक्यो होइन। अब त्यसपछि पनि अब चाहिँ जिन्दगीमा सहारा चाहिन्छ भनेर अब अगाडि बढ्न खोजेँ, अब त्यो पनि सफल भएन होइन। त्यो भएर चाहिँ अब त्यो भाग्यमै रहन्छ, भाग्यमै नभइसकेपछि यो कुराहरू चाहिँ मैले अब खोज्नु हुँदो रहेछ। मेरो त्यो चाहिँ मेरो जिन्दगीमा छैन, त्यो नपाउने कुरा कहिले पनि आश नगर्ने। हामीले गीत गाउँथ्यौँ के, आश नगर नपाउने कुराको भन्थ्यौँ कि। त्यही भएर नपाउने कुरा चाहिँ म अबदेखि आश गर्दिनँ, मलाई चाहिएन पनि, म जे छु ठिक छु, त्यही नै हो।
भाग्य र कर्ममा कतिको विश्वास गर्नुहुन्छ?
म गर्छु, भाग्यमा विश्वास गर्छु, तर कर्ममा पनि विश्वास, कर्म पनि गर्नुपर्छ। अब भाग्य छ भन्दैमा घरमै बसी बसी बसिरहेको भए त अहिले म यो ठाउँसम्म आउने थिएन होइन। आफूले मेहनत चाहिँ गर्नुपर्छ। त्यही हो, भाग्यमा पनि अलिअलि अब लेखेको कुरा चाहिँ हुन्छ भनेर अब पहिल्यैदेखि चलेर आएको हो रहेछ जस्तो लाग्छ अहिले पनि, नत्र कहाँको मान्छेसँग कसरी भेट भएर कसरी त्यो सबै हिजोको दिनमा लेखेर आएको कुरा त हो नि होइन र।
प्रेमको परिभाषालाई चाहिँ कसरी तपाईँ विश्लेषण गर्नुहुन्छ र प्रेम के हो तपाईँको नजरमा?
मेरो नजरमा चाहिँ मलाई नफाप्ने कुरा होइन, अब त्यही नै भन्छु, मलाई फाप्दैन पनि होइन। अब मेरो जति पनि भयो त्यो चाहिँ सबै स्वार्थको लागि आएको जस्तो लाग्यो क्या मलाई चाहिँ। कतिपय कुराहरू अब हुन्छन् होइन, अनि मलाई चाहिँ नफाप्ने कुरा कतिको राम्रो पनि भइरहेछ। प्रेम बिना, प्रेमले चाहिँ मान्छेलाई एउटा ऊर्जा दिन्छ, एउटा खुसी दिन्छ, अगाडि बढ्न चाहिँ एउटा सपोर्ट गर्छ भन्ने हुन्छ होइन। मलाई चाहिँ सबै कुरामा लसै लस भयो क्या, सबै कुरा कहिले पनि मेरो कसैको आजको दिनसम्म मलाई एक रुपियाँको केही सपोर्ट पनि भएन होइन अरूबाट। त्यसपछि एउटा हौसला पनि कहिले भएन होइन। अनि त्यो भएको कारणले चाहिँ मलाई नफाप्ने कुरा रहेछ, नफाप्ने कुरा म गर्नै चाहन्न भन्छु, त्यही नै हो।
अलिकति छोरी मान्छेको विक पोइन्ट भेट्ने बित्तिकै चरित्रमा औँला उठ्छ क्या। ए छोरी मान्छेलाई भन्दा पनि अझ छोरा मान्छेलाई कमेन्ट गर्न हतार हुन्छ कि, त्यो मैले देखिरहेको हुन्छु।
हजुर हजुर
सँगै यस्तो शब्दहरू युज गर्नुहुन्छ कि जुन शब्दहरू पनि हामीलाई त्यो हामी आफै पनि त्यो अनकन्सियस हुन्छौँ कि कस्तो ओड हो यो, कसरी भन्न सक्नुभयो होला।
हजुर हजुर
अब उहाँहरूको पनि घरमा श्रीमती हुनुहुन्छ होला अथवा छोरी चेली छन् होला अथवा कसैको दाजु कसैको भाइ पनि हुनुहुन्छ होला। म धेरै कमेन्टहरू हेर्छु क्या आजभोलि चाहिँ, यसो एनालाइसिस गर्दाखेरि चाहिँ छोरी मान्छेको पोस्टहरूमा चाहिँ जस्तो अहिले हजुरले अब प्रेमका कुराहरू गर्दै गर्दा होइन, विवाहका कुराहरू गर्दै गर्दा, आफ्नो भाग्यको कुराहरू गर्दै गर्दा त्यहाँ कोही न कोही आउनुहुन्छ क्या नराम्रो कमेन्टहरू गर्नलाई होइन, सिधै चरित्रमा औँला उठ्छ क्या।
हजुर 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 आउनुहुन्छ, उठाउनुहुन्छ हो।
छोरी मान्छेको चरित्रमै चाहिँ किन औँला उठ्छ होला सुरुमै?
खोइ अब त्यो उहाँहरूले कहिले बुझ्ने हो भन्ने हो क्या। मान्छेको जिन्दगी कहिले पनि एकै नासको हुँदैन होइन। अब अहिले एकदमै हराभरा छ भने एकछिनमा त्यो डढेलो पनि लाग्न सक्छ क्या। त्यही भएर अब ऊ अहिले पुरै उफ्रेर कमेन्ट गरिरहनु भएको छ नि, भोलि त्यही कुरा उहाँलाई पर्दैन भन्न सकिन्न क्या। त्यही हो, अब मान्छेलाई चाहिँ अब कसरी जज गर्ने भन्दा पनि हाम्रो चाहिँ अहिले समाजमा नबुझेर जज गर्नेहरू धेरै हुनुहुन्छ क्या। त्यही हो, अलिकति तपाईँहरू पनि बुझेर चाहिँ कमेन्ट गरिदिनु होला। जब तपाईँले अरूलाई नमस्ते गर्नुभयो भने पो तपाईँलाई पनि नमस्ते फर्किन्छ नि त। तपाईँले अरूलाई नराम्रो गर्नुभयो भने त तपाईँलाई पनि नराम्रै आउँछ। जब तपाईँले कसैलाई ढुङ्गा हान्नुभयो भने फुलले त हान्दैन, ढुङ्गैले हान्छ नि त होइन।
एकदम, एकदम, एकदम,
त्यही भन्न चाहन्छु, कसैलाई पनि नराम्रो चाहिँ नगरौँ, किनभने मान्छेको जिन्दगी हो। अहिले एकछिनमा के हुन्छ, अर्को कुनै दिन मलाई त्यति नराम्रो भनिरहनु भएको छ भने एकछिनमा कुनै दिन म पनि तपाईँहरूलाई चाहिन सक्छ। कुनै ठाउँमा मान्छे घुम्दै आउँछ अरे क्या, एकदम त चाहिँदै चाहिँदैन भनेको मान्छे पनि चाहिन सक्छ क्या।
एकदम।
त्यही भएर तपाईँहरूले चाहिँ नबुझेर चाहिँ यति छिटो कमेन्ट नगरिदिनु भन्छु म। मेरो जिन्दगीमा के भयो, कस्तो भयो, बरु बहिनी तपाईँको यस्तो कुरा सुने मैले, के भएको हो र यथार्थ भनेर मलाई चाहिँ एउटा सान्त्वना दिनुहोस्, बरु नआत्तिनुहोस् भन्नुहोस् होइन।
सान्त्वना दिनु।
अझ मलाई हौसला बढ्छ, मलाई यति माया गर्ने मान्छे पनि हुनुहुँदो रहेछ भन्ने हौसला बढ्छ। एकदम नराम्रो कमेन्ट गरेर तपाईँले पाउने त केही पनि होइन, न तपाईँलाई अवार्ड मिल्छ, न तपाईँलाई स्यालेरी मिल्छ, न तपाईँलाई सम्मान मिल्छ, उल्टै नराम्रो हुने हो। किन नराम्रो गर्ने कसैलाई? बाँचुन्जेल त दुई दिनको जिन्दगी भन्छन्, सबैलाई राम्रो गरेर बाँचौँ न, त्यही भन्छु म चाहिँ।
बाँच्नुपर्ने आफ्नो लागि रहेछ कि समाजको लागि रहेछ त?
बाँच्नुपर्ने चाहिँ अहिले चाहिँ मलाई आफ्नै लागि जस्तो लाग्छ। आफू खुसी हुने कसरी हुन्छ, आफू नै खुसी हुने, आफू के गर्दा रमाइन्छ, के गर्दा खुसी हुन्छ, त्यही गर्ने। अरूको लागि सोच्यो भने त जहिले दुखी हुने रहेछ क्या। अरूको बारेमा सोच्ने, अरू समाजको बारेमा सोच्ने। अब फ्यामिलीलाई चाहिँ सबैभन्दा ठुलो चाहिँ परिवार हो। परिवारलाई चाहिँ केही असर पर्ने कुराहरू गर्नु भएन होइन। तर अरूले त अब जे पनि गर्छन्, जे पनि भन्छन्, त्यही भएर अरूको लागि भन्दा नि आफ्नो लागि बाँच्नुहोस्। अरूको लागि भनेर आफू चाहिँ मेडिसिन खाने, जिन्दगीभरि त्यो मानसिक रोग बोकेर हिँड्ने होइन क्या। आफू खुसी हुने, आफू रमाउने। म भोलि बिरामी भएँ भने त अरूले आएर उपचार गर्दैन, मैले गर्नुपर्छ, त्यही भएर आफू रमाउने।
जस्तो तपाईँको डिभोर्सको कुरा जब बाहिर आयो नि, त्यस पछाडि चाहिँ तपाईँले अरूले हेर्ने नजर चाहिँ आफूमा कस्तो पाउनुभयो?
हजुर,
ए डिभोर्स गर्ने बित्तिकै चाहिँ त्यो महिलालाई हेर्ने नजर एकदमै फरक हुन्छ क्या।
मान्छे
महिलालाई मात्र सपोर्ट गरेको जस्तो देखिन्छ, तर पुरुषलाई पनि हेर्ने नजर फरक हुन्छ होइन। तर डिभोर्स भन्ने बित्तिकै अलिकति समाजले हेर्ने दृष्टिकोण एकदमै फरक हुन्छ।
हुन्छ हुन त हजुर।
तपाईँले त्यो पाउनुभयो कि पाउनु भएन?
मलाई चाहिँ मेरो आफन्त, मेरो गाउँघरको मान्छे, मेरो घर परिवारले चाहिँ यथार्थ थाहा थियो, उहाँहरूलाई एकदमै धेरै सपोर्ट गर्नुभयो होइन। मेरो दाइभाइ, कुनै पनि दाजुभाइले चाहिँ होइन आफ्नो बिहा गरेर दिएको चेलीलाई छुटाउँदैनन् क्या। सकेसम्म त अझ हामी त गाउँमा जन्मेको मान्छे, मेरो बुवा आमाले त सकेसम्म जस्तो भए पनि त्योसँग बस्नै पर्छ भन्ने हुन्छ हेर्नु होइन, बस्नै पर्छ भन्ने हुन्छ क्या। छोरीले चाहिँ सहनुपर्छ, छोरी मान्छेले सहेर घरबार गरेर खानै पर्छ भन्ने हुन्छ। तर पनि मलाई चाहिँ पिटे पनि तर एक दिन राम्रो हुन्छ, सहनुपर्छ भनेर भन्ने हुन्छ नि त।
मारे पनि पिटे पनि जे गरे।
अहिले त अब हामी त गाउँमा जन्मेको मान्छे, गाउँघरमा अब बुवा आमा त्यस्तो पढे लेखेको पनि हुनुहुन्न, त्यस्तो हुनुहुन्छ होइन।
अह अह।
तर पनि मलाई चाहिँ एकदम सपोर्ट गर्नुभयो घर परिवार फ्यामिलीहरूले। अब एक दुईजना नराम्रो कमेन्ट गर्ने खालको मान्छेहरू त भेटी नै हालिन्छ, नराम्रो सोच्नेहरू पनि भेटिन्छ। हामीले चाहिँ फेरि एकदमै टेन्सन भइरहेको बेला, अब त्यस्तो पीडा भइरहेको बेला कसैले बिचरा तेरो लागि म छु है भन्दा चाहिँ ए साँच्ची नै यसले चाहिँ हो रहेछ, मेरो लागि केही न गर्न लागेछ भनेर पुरै एकोहोरो भएर लाग्दा रहेछौँ। तर उनीहरूले चाहिँ एउटा त्यो क्षणिक त्यो स्वार्थको लागि मात्रै बोलेका हुँदो रहेछन् क्या। अनि त्यो भएर चाहिँ अलिकति फरक चाहिँ धेरै नै फरक हुन्छ। म चाहिँ के भन्छु भने सकेसम्म चाहिँ अब अन्याय नै सहेर बस्न त हुँदैन होइन, तर पनि विवाह गरिसकेपछि चाहिँ छुट्टिन चाहिँ नपरोस्।
है।
अन्याय धेरै अब त्यो धेरै नै गाह्रो नै भयो भने त अब त्यस्तो कुराहरू सहेर बस्ने कुरा हुँदैन। अब होइन, छुट्टिएकै राम्रो हुन्छ। भयो भने 100 पिर, भएन भने एकै पिर भन्छन् नि त। अब त्यो चाहिँ छुटेकै राम्रो होइन। अनि नत्र भने चाहिँ सकेसम्म चाहिँ मान्छेले हेर्ने नजर होइन, अब अर्को विवाह गर्दा पनि मान्छेले अब के अरे समाजले ए यस्तो भन्ने, अलिकति हेर्ने छोड्ने होला, अब यो त भयो यस्तो भन्ने, त्यो नबुझिकन कमेन्ट गर्ने क्या, त्यो चाहिँ धेरै हुँदो रहेछ।
यसलाई पनि त छोड्ने होला।
त्यही भएर चाहिँ सकेसम्म चाहिँ म भन्छु दिदीबहिनीहरूलाई पनि बरु विवाह गर्नुभन्दा पहिला नै एकदमै विचार गरेर गर्ने होइन, गरिसकेपछि चाहिँ सकेसम्म छुट्टिन चाहिँ नपरोस्, त्यही हो।
नपरोस् है।
हजुर।
एकदमै धेरै पीडा दिएको क्षण चाहिँ कुन रह्यो चन्दा दिदीको लाइफमा?
पीडा त अब सबै अब त्यो जति पनि हामी टाइम बस्यौँ त्यतिमै अब जब केही कुराहरू थाहा भयो त्यति बेलै पीडा त धेरै नै भयो। तर हामीले चाहिँ अब मैले चाहिँ अब त्यसरी पुरै पागलै भएर चाहिँ म हिँडिनँ, घर परिवारको सपोर्ट भयो, घरमै बसेँ, 8-9 महिना गाउँ पनि बसेँ। म टेन्सन भयो भने गाउँमै बस्छु क्या फेरि, अनि आमाहरूसँगै बस्छु अनि गाउँमै बसेँ। त्यस्तो धेरै पीडा त अब कति भयो भयो, अब त्यो कुरा गर्नु पनि मन लाग्दैन अहिले, धेरै नै भयो। अनि तर पनि अहिले चाहिँ त्यही लाग्छ, अब त्यो एउटा समय त्यस्तै थियो, खराब समय चलिरहेको थियो, अनि उमेर पनि त्यस्तै थियो। अहिले चाहिँ सम्झिन्छु बेला बेलामा, त्यो टाइममा त उमेर नै त्यस्तै थियो, अब त्यो भएर त्यस्तो भयो। अहिले चाहिँ हामी अब ऊ पनि म्याच्योर्ड भयो होला, अहिले त कति बुझ्ने भयो होला है भन्ने लाग्छ अहिले चाहिँ।
कहिलेकाहीँ याद आउँछ?
कहिलेकाहीँ होइन, अब त्यो मान्छेको एउटा हातमा यस्तो काट्यो भने त एउटा दाग सधैँ बसिरहन्छ, यो त कति ठुलो कुरा हो होइन, याद त आइहाल्छ नै। त्यो याद आउँछ भन्दा त्यो यस्तो रूपमा होइन कि अब यस्तो भयो भन्ने हुन्छ, अनि त्यही लाग्छ अहिले त म्याच्योर्ड भयो, अब त बुझ्ने भयो होला भन्ने लाग्छ, त्यही हो। अनि त्यही हो, धेरै कुराहरू छन्, रमाइलो कुराहरू पनि थिए, रमाइलो पनि अब समयहरू बिताइयो, कति दुःखको पनि बिताइयो, याद त आइ नै हाल्छ नि। हजुर
माया गरेको मान्छे पो हो त होइन?
हजुर।
ओके, उमेर बढ्दै गर्दा बाबुआमाको चिन्ताले चाहिँ कतिको सताउँछ?
बाबाको आमाको चिन्ता त त्यस्तो लिनुपर्ने त्यस्तो छैन। मेरो बुवा आमा चाहिँ अब बुवाको अस्ति हामीले 84 पनि गऱ्यौँ होइन, बाबाको 84 पनि कटिसक्नु भयो, किनभने पोहोरै गर्नुपर्ने, हजुरआमा चाहिँ बित्नु भएर एक वर्ष, फेरि ठुलबुवा बित्नु भयो, अनि हाम्रो जुठो भएर चाहिँ बुवा अहिले 85 लाग्नुभयो।
आफ्नै बाबाको? ए।
अनि हामीले अस्ति 84 पनि गऱ्यौँ। मेरो ठुलो सपना थियो क्या घरमा लाखबत्ती बालेर बुवाको 84 गर्ने, अनि मैले त्यो भाकल जस्तो पनि गरेको थिएँ। अनि मेरो भदौको व्रतबन्ध पनि भयो होइन, मेरो माइला दाइको छोराको, अनि सँगै गऱ्यौँ। यति खुसी हुनुभयो गाउँभरिको मान्छे सबै है, हामी सबै जम्मा भयौँ, एकदमै रमाइलो लाग्यो। बुवा आमाको चाहिँ चिन्ता लिनुपर्ने त्यस्तो केही पनि छैन, मजाले बस्नुभएको छ। माइला दाइ र बुवा आमा वल्लो पल्लो घर हो। अब जेठो दाइ त यहीँ काठमाडौँ नै भक्तपुर हुनुहुन्छ, कान्छो दाइ फेरि पोखरा हो। बुवा आमासँग चाहिँ माइली भाउजू हुनुहुन्छ, दाइ बाहिर हुनुहुन्छ। अनि त्यस्तो हाम्रो बुवा आमालाई त्यस्तो रोगहरू पनि केही पनि छैन होइन। ठुलो बुवालाई चाहिँ अलिअलि दम छ, अनि अब उपचारहरू पनि हाम्रो दाइ आर्मी भएको कारणले सबै फ्रीमा हुन्छ होइन। अनि त्यस्तो रोग लागेको पनि केही पनि छैन, एकदमै निरोगी हुनुहुन्छ क्या अहिलेसम्म। अनि त्यही भएर बुवा आमाको चिन्ता चाहिँ लाग्दैन मलाई। त्यही हो, के अरे सधैँ यस्तै निरोगी भइरहनु भयो हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
त्यति चाहिँ लाग्छ, रोगले चाहिँ नसताओस्।
त्यति चाहिँ रोगले नसताओस्, बुवा आमालाई केही नहोस्, बरु मलाई होस् उहाँहरूलाई नहोस् भन्ने लाग्छ होइन। बरु म सहन्छु तर बुवा आमालाई चाहिँ अब नहोस्। फेरि हाम्रो आमाको अलिकति के अलि आत्तिने बानी हुन्छ नि त, त्यो छ, अनि त्यो भएर केही पनि नहोस् भन्ने लाग्छ। बुवा आमाको त्यस्तो चिन्ता लाग्दैन।
ओके, आज म गेम पनि खेलाउँछु है चन्दा दिदीलाई।
हजुर। हो, हुन्छ।
अब यहाँ मैले चिट हालेको छु होइन, अब के के पर्छ थाहा छैन, तर यहाँ जे जे पर्छ तपाईँले त्यो पुरा गर्नुपर्ने हुन्छ टास्क है त।
हजुर। ए हस्, के के हुन्छ त्यसमा?
त्यहाँ पढेर हजुरले सुनाउनु पर्ने हुन्छ, यहाँ जे छ तपाईँले त्यही गर्नुपर्छ, भन्नुपर्छ।
ए ओके।
ल एउटा चिट निकाल्नु के पर्छ,
ए हस्।
त्यस पछाडि अरू अन्य कुरातर्फ लाग्छौँ हामी।
ए हुन्छ। यसमा चाहिँ के भने पूर्व प्रेमीसँगको अन्तिम म्यासेज के थियो अरे?
के थियो याद छ?
अन्तिम म्यासेज भन्नाले त्यो अन्तिम म्यासेज चाहिँ हाम्रो के अरे अब पूर्व प्रेमी त हुनुहुन्थेन होइन, मेरो श्रीमान नै हो।
पूर्व श्रीमान
उहाँले चाहिँ कति डिभोर्स भएको 2 वर्षपछि मलाई राति म्यासेज गर्नुभएको थियो।
के भन्नु?
राति कल एउटा नयाँ नम्बरबाट कल आयो, अनि त्यसपछि अब अलिकति ड्रङ्क हुनुभएको होला, अनि मलाई के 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 भन्नुभयो, अनि मैले काटेर फोन अफ गरिदिएँ होइन। डर पनि लाग्यो अलि।
अनि भोलि त्यो त खाएँ, उहाँको बानी अलिक त्यस्तै थियो।
अब भनेको अलिक एग्रेसिभ भएरै कल गर्नुभएको थियो
अनि त्यसपछि अनि भोलिपल्ट चाहिँ अनि मलाई म्यासेज गर्नुभएको थियो, सरी हिजो बेलुका मैले के के बोलेँ सरी ल भन्नुभयो। अनि मैले अनि यो चाहिँ अब लास्ट हो, कहिले पनि नगर्नु होला, this is last message भनेँ। अनि त्यसपछि चाहिँ अहिलेसम्म 4 वर्ष भयो गर्नुभएको छैन, कहाँ हुनुहुन्छ पनि थाहा छैन मलाई।
है? कहाँ
त्यो हजुर म्यासेज गर्नुभएको थियो अनि सरी अबदेखि मैले त्यस्तो गर्दिनँ भन्नुभयो।
है? ओहो, ओके।
अनि अब यो चाहिँ थाहा छैन मलाई बिहा गरिनु भयो कि के होइन।
उहाँले बिहे गर्नुभयो कि भएको छैन नि थाहा छैन है? अह।
उहाँको एकजना मेरो हजुरबा पर्नेसँग चाहिँ मेरो कुरा हुन्छ क्या, मेरो लाइभमा आइराख्नुहुन्छ।
उम्, उम्।
अनि उहाँलाई चाहिँ मैले सोधेको थिएँ, अनि इन्डियातिर हुनुहुन्छ भन्नुभएको थियो। अनि त्यसपछि के अरे अनि के सन्चै हुनुहुन्छ, उहाँको फ्यामिलीले त कति माया गर्ने नि त मलाई।
ए
लास्ट हामी छुट्ने भनिसकेपछि घर परिवारमा लानुभएको, पहिला कोही पनि छैन भनेको नि त।
ए
अनि पछि सबै छन् भनेपछि मैले सबै फ्यामिली भेटेको। अनि पछिसम्म नि माइलो अङ्कलले कल गर्नुहुन्थ्यो, फेरि नम्बर भएन कि पछि गर्नु भएन। अनि उहाँको हजुरबा चाहिँ म हजुरबा पर्ने तर एज चाहिँ सानो क्या ए, अनि उहाँले चाहिँ सोधेको थिएँ मैले।
ए ओके। सोध्न मन लाग्छ है।
सोध्न लाग्छ नि, किन नलाग्ने, अब चाहिँ राम्रो गरिदिए हुन्थ्यो है भनेर अनि उहाँसँग कुरा राम्रो के अरे गर्दै हुन्थ्यो है अब चाहिँ भनेर सोधेको थिएँ क्या मैले, के अरे है भनेर उहाँलाई कुरा गरेको थिएँ हजुरबालाई चाहिँ।
नराम्रो चाहिँ कहिले पनि नहोस् भन्ने चाहना तपाईँको। अँ, त्यो नै राम्रो कुरा हो।
हजुर हजुर अर्को नि लिनु।
अब अर्को त्यहाँ छ नि टन्नै।
ए हो र, टन्नै छ।
अँ।
My God, म त थाहा थिएन यस्तो होइन। मेक्सम खाती र बद्री पङ्गेनीमा को रोज्नुहुन्छ अरे आफै? यो चाहिँ अब किनभने मलाई सुरुवातदेखि नै यो ठाउँसम्म ल्याउने अनि मलाई चन्दा अर्याल हो है भनेर चिनाउनमा बद्री पङ्गेनी दाईको हात एकदम ठुलो छ। म एकदमै लाटो जस्तो थिएँ होइन।
ए अँ। उम्,
एउटा प्रोग्राममा जाँदा बद्री दाईले के भन्नुभएको थियो भने, मैले त्यो अरू धेरै इन्टरभ्यूहरूमा पनि भनेको छु, तर आज अलि अझै राम्रोसँग भन्छु। दाइले के भन्नुभयो भने, बहिनी कलाकार हुने हो भने एकदमै सोझी क्या म, कलाकार हुने हो भने यो पाराले हुँदैन कि गाउँ गएर एउटा केटा खोज्दै भन, अनि बाउलाई अनि बिहा गरेर बस, कलाकार हुने हो भने यो टाइपले चाहिँ हुँदैन भन्नुभयो।
उम्।
मैले स्टेजमा राम्रो गर्न सकिनँ अथवा कसैसँग बोल्ने क्षमता पनि थिएन मेरो। अनि त्यसपछि चाहिँ मैले अनि यस्तो मनमा इख राखेँ कि हरेक मान्छेहरूमा इख हुनुपर्छ क्या, इख राखेँ।
त्यो चाहिँ हुनुपर्छ नि।
अनि त्यसपछि दाइसँगै म एउटा गीत गर्छु भनेर रिक्वेस्ट गरेँ। 2 वर्ष रिक्वेस्ट गरेपछि बल्ल दाइले मान्नुभयो। अनि त्यसपछि अनि गाउन अनि एक नारायणलाई बनाउनु दिउँ भनेर अब गरियो। अनि त्यसपछि दाइको अगाडि झन् नर्भस भएँ, म गाउनै सकिनँ। अनि त्यसपछि दाइ जानुभयो बेलुका, मैले अनि मालाश्री स्टुडियोमा विनोद बाजुराईले एरेन्ज गर्यो, उहाँलाई बोलाएर गाएँ।
उम्।
दाइले भन्दा पनि राम्रो गाइछु कि। अनि त्यसपछि त अनि दाइ सुटिङ गरेर युके जानुभयो, 3 महिनामा आउनुभयो। गीत त यहाँ सुपर हिट त्यो टाइममा 71 सालमा, यस्तो 14 होइन 2014 सुपर हिट, त्यो टाइमको सुपर हिट गीत हो क्या त्यो।
आहा, अँ।
अनि त्यसपछि अनि दाइ यति खुसी हुनु, अरे अहिलेको त्यतिखेर युट्युबै नभएको नि त, युट्युबै राख्दैन हामीले।
अहिले त त्यसो भए अहिलेको करोड क्लब, अहिलेको करोड क्लब। अँ,
टेलिभिजनमा त मैले 6 महिना पैसा तिरेर बजाएको। म दुबई मैले दोहोरी साँझमा काम गर्न थालेको 1 वर्ष नि नहुँदै मैले दुबईमा दोहोरी साँझमा काम गर्न जान पाएँ।
अँ। उहुँ।
अलिकति लक्की पनि भन्छु। अनि त्यहाँबाट अलिकति पैसाहरू लिएर आएको थिएँ मैले होइन। मेरो फर्स्ट कमाइको स्कुटर किनेँ होइन।
ए अहिले जुन स्कुटर चलाउनु त्यही हो?
म त्यो भएर मलाई माया लाग्छ।
ए।
अहिले 13 वर्ष भयो मैले त्यो स्कुटर पनि चेन्ज गरेको छैन, त्यही स्कुटर चढ्छु मैले। अनि अरू पैसाले मैले त्यो गीत गरेको थिएँ। अनि यस्तो चल्यो देश विदेश मेला महोत्सवमा त जुन गीत चल्यो त्यही कलाकारलाई बोलाउँथेँ क्या त्यतिखेर। अहिले जस्तो यो भाइरल आयोजकको नजिकका मान्छेहरू होइन, गीत चलेका मान्छेहरू खोज्थे क्या त्यतिखेर। त्यही भएर अझ अहिले पनि त्यो त छ, तर अलि बढी आफ्नो ऊ छ नि त।
आहा।
अनि त्यो भएर त्यही गीतले गर्दा म अहिले यो ठाउँसम्म छु भन्दा हुन्छ। अनि पछिल्लो समय अलिकति ब्याक जस्तो हुँदाखेरि चाहिँ मेरो विवाह भएर मैले बिजनेस स्टार्ट गरेँ।
म्याक्सम खातीसँग फेरि
एल्बमहरू अलिक गर्न पाएको थिइनँ, अब पैसाहरूकै त्यही अब डुबेर अभाव भएको थियो। त्यो टाइममा मेक्सम भाइसँग गीत गाउँदा चाहिँ अनि मलाई मेरो त्यो गीत पिँडालु कोक्यायो सुने पनि अब भिडियोमा अर्को खेलेको भएर मेरो आवाज भने कतिलाई थाहा नभयो, अहिले पनि थाहा छैन नि।
उम्, उम्।
अनि तर इन्द्रेणीमा चाहिँ सबैले हेर्ने भएको कारणले चाहिँ दोहोरीहरू नसुन्ने पूर्वतिर होइन बढी नसुन्दा पनि यो चाहिँ चन्दा अर्याल हो भनेर अझै चिनाइदिएको। अनि उहाँहरूलाई चाहिँ अब पहिलो त म दाइलाई नै राख्छु होइन, तर मेरो लागि चाहिँ दुईजना बराबरै हुनुहुन्छ।
आहा। बराबर, ओके। मेक्सम खातीको जोडी पनि भनेर चिनिनु भएको थियो नि तपाईँ त, अहिले त उहाँले बिहे गरिसक्नुभयो।
हजुर जोडी भनेर चिने होइन, भाइ हो मेरो, फेरि धेरैमा भनिसकेँ एकदम मभन्दा एजले पनि भाइ, उसको राम्रो छ, अस्ट्रेलियै छ होइन, अझै शुभकामना।
अँ, ल ठिक छ। अब छिटै।
छिटै चाहिँ अब भाइको अर्को एउटा खुसी सुनिरहेको छु बल्ल, एउटा घरको होइन, अब अर्को अर्को भदा चाहियो हामीलाई।
ए ओके।
अहिलेसम्म लुकाएर राखेको झुट रे,
ठुलो झुट।
लुकाएर मैले त त्यो मेरो त कस्तो छ भने बानी होइन, त्यो कहिले पनि कुराहरू मनमा लुकाउनै सक्दिनँ, कहिले पनि मनमा कुराहरू लुकाउनै सक्दिनँ।
हो,
म एकजना न एकजनासँग सेयर गरी नै हाल्छु।
त्यो मनको कुराहरू ओकालिहाल्ने।
किनभने मेरो चाहिँ सेयर गर्ने चाहिँ त्यस्तो मैले अब काम गर्दाखेरि पनि त्यस्तो सबैसँग घनिष्ठ पनि भइनँ, कसैसँग मैले 11-12 वर्ष काम गर्दा नराम्रो पनि भएन, म कसैसँग झगडा पनि गरिनँ होइन।
कहिलेकाहीँ
अनि त्यो भएर त्यस्तो। अनि अझै बढी क्लोज चाहिँ एकजना मेरो साथी थिए होइन, गुरुङ, अनि ऊ पनि मेरो गीतमा पनि खेलेछ उसले होइन। अनि त्यसपछि ऊ अहिले पछिल्लो समय बिहा गर्यो, आफ्नो बालबच्चा भयो, आफ्नो संसारमा रमायो। त्यो टाइममा अनि दिदी हुनुहुन्थ्यो, पूजा दिदी, उहाँ चाहिँ फेरि बच्चा भएको थियो उहाँको, गाउँमै बस्नुभयो त्यो टाइममा दिदी हुनुहुन्थ्यो। दिदी अनि फेरि बच्चा अलि ठुलो बनाएर काठमाडौँ आउनुभयो। अनि त्यसपछिदेखि दिदी नै हुनुहुन्छ मेरो, हरेक कुराहरू म दिदीलाई सबै सेयर गर्छु। अनि त्यसपछि त्यसरी लुकाएको कुराहरू त्यस्तो केही पनि छैन, केही पनि छैन।
के पनि छैन। ओके,
अनि अहिले चाहिँ अब मेरो साथी छ अस्ट्रेलियामा होइन, उसलाई सबै कुरा अझ पूजा दिदीलाई भन्न नसकेको कुरा चाहिँ उसलाई मैले अझै के अरे बढी बढी सेयर गर्छु।
खुलेर भन्नुहुन्छ।
ऊ चाहिँ अझै ऊ अलि मोडर्न छ, अलि मोडर्न टाइपकी छ होइन। पूजा दिदी एकदम व्यवहारिक हुनुहुन्छ, ऊ चाहिँ अलिक मोडर्न घुमौँ खाउँ रमाउँ होइन टाइपको छ। ऊ र म, उसको र मेरो राशि पनि एउटै छ, बानी व्यवहार पनि सेम सेम छ क्या। अनि उसँग चाहिँ उसले चाहिँ साथी भनेको त्यस्तो हुनुपर्छ, उसले चाहिँ कति कुराहरू मेरो मान्छे हो, कहिलेकाहीँ गल्तीहरू पनि हुन्छ नि त, कतिहरू गल्तीहरू हुँदा पनि उसले चाहिँ यो चाहिँ होइन है भनेर मलाई यस्तो होइन अगाडि गाइड गर्छ, अगाडि बढ्न चाहिँ उ गर्छ।
गाइड।
अनि कति साथीहरूले चन्दाको यो हो र भन्दा पनि उसले चाहिँ कति कुराहरू लुकाइदिन्छ पनि क्या। त्यो चाहिँ मैले जिन्दगीमा चाहिँ सबैभन्दा राम्रो आमा र मेरो दिदीपछि पाएको दुईजना साथी र दिदी। पूजा दिदीलाई चाहिँ मेरो फ्यामिलीसँगै मैले दाँच्छु होइन, उहाँ चाहिँ मेरो दिदी जस्तै लाग्छ, तर ऊ चाहिँ मेरो साथीलाई चाहिँ मैले सबैभन्दा जिन्दगीमा पाएको अमूल्य उपहार क्या होइन। अब अरूबाट धोका पाए पनि मेरो साथी र मलाई परेको बेलामा गर्ने मेरो साथी छ, मेरो दिदी छ भन्ने चाहिँ लाग्छ।
ओके, ठिक छ।
हजुर,
अहिलेसम्म नबोल्नु भएको झुट केही पनि छैन रहेछ।
केही नै छैन, त्यही हो, साथी छ। अब कतिलाई थाहा थिएन होला त्यही होइन। अब बाटोमा के हो यो, मकैको गर्नुहुन्छ के भनेको यो?
खै बाटोमा पूर्व प्रेमी भेट्नुभयो भने के हुने?
होइन होइन, बाटोमा यो मेटियो भने के गर्नु?
खै म एकछिन।
यो हेर्नुहोस् त, मैले बुझिनँ अलि,
ए,
तपाईँले बुझ्नु भएन।
बाटोमा अचानक एक्स भेट्यो भने के गर्नुहुन्छ?
ए त्यो छ,
अचानक
अच्छा, ए यक्स हो यो, ए अचानक हो, ए कस्तो बाटोमा अचानक यक्स भेट्नुभयो भने के गर्नुहुन्छ?
एक्स भेट्यो भने के गर्नुहुन्छ?
मेरो चाहिँ अब यक्ससँग त्यस्तो नराम्रो भएर छुटेको छैन नि त, सल्लाहमै छुटेको हो, त्यही भएर बोल्छौँ अनि कफी पनि खान्छु म चाहिँ।
वाउ,
भेट्यो भने के भयो त, अन्त हुनु पऱ्यो नि, सम्बन्धमा बस्नु पो भएन, ऊ भएन, सकिसकेको कुरा सकेसम्म चाहिँ भेट नहोस् होइन, त्यही नै भन्छु।
यतिको चाहिँ हुनपर्छ।
सकिसकेको मान्छेहरूसँग भगवान्सँग मैले आजभन्दा त्यो जब छुट्यो नि भगवान्सँग अगाडि मन्दिरमा गएर हात जोडेर माग्थेँ क्या, कहिले पनि बोली पनि सुन्न नपरोस्, कहिले भेट पनि नहोस् भन्थेँ क्या।
त्यो चाहिँ किन?
खोइ मलाई त्यो मनमा अब त्यो एकदम पीडाको टाइममा त्यस्तो लागेको होला, अहिले चाहिँ फेरि लाग्दैन त्यस्तो, भेट भयो भने ठिकै छ, त्यो सोचिँदै सोचिँदैन, तर कहिले भेट नहोस्, उस बोली पनि सुन्न नपरोस् भनेर एकदम रुँदै माग्थेँ क्या मैले, त्यो धेरै पीडा भएर क्या।
एकदम एकदम।
अब कसैलाई चाहिँ एकदमै गहिराइमा पुगेर डिप गएर माया गऱ्यो भने चाहिँ एकदम धेरै गाह्रो हुँदो रहेछ।
ओके, अब लास्ट वान।
त्यही हो, लास्ट छ अब एउटा छ रहेछ होइन,
अलि रमाइलै होला त्यो चाहिँ।
यो चाहिँ रमाइलो होला होइन। साथीलाई प्र्याङ्क कल रे गर्नु पर्यो, कसलाई
प्र्याङ्क गर्नुपर्छ साथीलाई फोन गरेर।
ए प्र्याङ्क गर्नु पर्यो, के भन्ने होला त थाहा भएन, के भन्ने होला।
के भन्ने?
फोन
तपाईँको बेस्ट फ्रेन्ड, तपाईँले एकजना
उठायो भने चाहिँ सकेसम्म चाहिँ म मेरो साथी अस्ट्रेलियाकोलाई नै गर्छु।
हो होला, के भनेर?
अनि त्यसपछि के भन्ने, अब बर्थडे छ है, म भन्छु ल। ऊ चाहिँ सुतिसक्यो कि अहिलेको टाइम 6 बज्यो भनेपछि होइन, नत्र चाहिँ म त्यसलाई चाहिँ गर्छु क्या है, उसलाई गर्छु, तर 47 मिनटबाट अनलाइन छैन ल, गर्छु है।
फोन फोन उठ्ला जस्तो छैन।
दमन्ता अधिकारी है उसको नाम चाहिँ, उठाएन, सुत्यो ऊ चाहिँ, सुत्यो होला। दिदीलाई गर्ने, दिदीलाई के भन्नु, नराम्रो कुरा त गर्नुहुन्न फेरि।
हुँदैन त्यस्तो नराम्रो।
साथीले चाहिँ उठाएन फोन। साथीलाई चाहिँ खत्रै प्लान गरेको थिएँ कि मैले, उसले चाहिँ फोन उठाएन होइन। साथीलाई चाहिँ मैले खत्रै भन्छ, दिदीलाई चाहिँ के भन्ने गर्छु ल कल। पूजा पौडेल दिदी है मेरो हरेक सुख दुःखको साथी, यो नि उठाउँदैन। ओ हेलो,
हजुर दिदी।
ए मम्मीलाई देऊ न, मम्मीलाई।
ए के खानु फोन गरेर यति बेला छ?
रिसै उठाउनु न।
ओ दिदी,
अँ भन्।
त्यहाँ के अरे बाहिर आएकोमा तपाईँको त्यो यतापट्टि गेट आएको मान्छे उभिरहेको हेर्नु त, यत्रो भित्रपट्टि नै बसिरहेको त नि।
को?
के थाहा को हो यता, म डर लाग्यो अनि फर्केको, त्यो नचिनेको मान्छे छ।
भित्रै गेटभित्रै बसेछ?
अँ गेटभित्रै बसेको छ हेर्नु त।
कता उतापट्टि?
होइन क्या, यतै हामी छिर्नेपट्टि नै। अनि म त डर लाएर यतापट्टि आएँ।
कुनतिर हामी बसेको? यता मनासलुपट्टि?
हो अँ मनासुलुपट्टिबाट आउनेपट्टि यत्रो लामो न लामो, यति अग्लो न अग्लो मान्छे बसिरहेको थियो त।
कोही छैन, मै छु त, मै बसिरहेको छु भित्र।
अनि
टेबलमा?
टेबलमा होइन कि बाहिरपट्टि त्यो गेटभित्र खुर्सानी रोपेको ठाउँमा
त्यसै
हो भने
कालो मान्छे त्यहाँ, कालो मान्छे त्यहाँ।
त्यसै को
थियो क्या, हेर त,
क्या
कसम थियो भने त्यहीँ।
कोही छैन यहीँ, हामी मात्रै छौँ आइज।
ल र
कोही छैन बिचरा।
कोही छैन अरे।
आया।
मरेँ म त, यहाँ कस्तो रुगा लागिरहेछ मलाई। रमाइलो भयो, कोही कोही आएर सुने।
रमाइलो भयो।
ए
आया, तपाईँलाई कस्तो भयो?
मलाई चाहिँ लाटै रमाइलो लाग्यो चाहिँ। मैले अझ साथीलाई खतरा प्र्याङ्क गर्नु लागिरहेको थिएँ कि, उसले फोन उठाइन क्या, उसलाई दिदीलाई त सबै झुक्क्याउनु पर्ने, त्यस्तो प्र्याङ्क गर्नुपर्ने कुनै कुरै छैन कि।
साथीले फोन
अनि त्यो भएर नि अलि त्यति भयो नि भनियो,
अस्ट्रेलियाको साथी भए चाहिँ अझै रमाइलो हुन्थ्यो।
अझै रमाइलो हुन्थ्यो। उसलाई मैले मेकअप गर्ने बेला फुलमै हामी सबै फोन 1.5 घन्टा बोलेर अनि बल्ल म हिँडेको हो कि यहाँ।
अब यो साथीको कुराकानी गर्दै गर्दा साथी चाहिँ कस्तो हुनुपर्दो रहेछ त?
साथी चाहिँ अब मेरै जस्तो हो। त्यही हो, साथी भनेको चाहिँ स्वार्थ बोकेर कोही पनि नआउनुहोस् होइन, एक कुरो मात्रै केही पनि हुँदैन। मैले त्यस्ता साथीहरू पनि धेरै गरेँ भोगेको छु होइन। अब एक कुरो मात्रै त केही पनि हुँदैन नि त। अनि त्यही भएर अनि साथी भनेको हरेक सुख दुःखमा उसलाई पनि मैले केही गर्न पाऊँ होइन, अनि मलाई पनि उसले गर्ने अनि केही अब दुःख पर्दाखेरि उसले मलाई हेल्प गरोस्, उसलाई मैले दुःख पर्दा हेल्प गर्न पाइयोस् होइन, अनि सुख दुःख साट्न पाइयोस् होइन। त्यही हो साथीभाइ भनेको, त्यस्तै हो। हाम्रो चाहिँ एकदमै धेरै एउटै, सायद हामी पहिलो जन्ममा नै हामी एउटै थियौँ होला जस्तो लाग्छ। हामी तिनजना, अहिले मैले ऊ साथीलाई पनि दिदी पूजा दिदी चिनाइदिएको छु। अनि हामी सँगै हुन्छौँ तिनजना यहाँ नेपाल आएको बेला नि। अब उता गएको बेला त हामी दुईजना हुन्छौँ, पूजा दिदी चाहिँ अलिकति अब जानुभएको छैन। अनि हाम्रो चाहिँ यस्तो कुरा हुन्छ कि उसले र मैले चाहिँ बिहान 5 बजे पनि कटाएको छौँ क्या, बिहान 5 बजेको छ क्या, बेलुका 10 बजीबाट ऊ यतापट्टि म यतापट्टि टेबलमा उसकै घरमा। अब त्यो उसले अहिलेसम्म कसैलाई सेयर नगरेको कुरा पनि मलाई गरेको छ होइन, अनि मैले पनि उसलाई सेयर गरेको छु। त्यस्तो कुराहरू हुन्छ हाम्रो हरेक अब ठाउँमा। मैले पनि साथ दिन्छु, उसले पनि साथ दिन्छ। अनि उसको बच्चाले पनि मलाई एकदम माया गर्छ, एकदम पच्याउँछ होइन। मलाई अब फेरि मलाई पनि एकदम धेरै बढी चाहिँ आमा पछि नै माया लाग्छ उनीहरू सबै, उसको हस्बेन्ड अनि बच्चा उसको चाहिँ मेरो आफ्नै फ्यामिलीभन्दा बढी अझै बढी म उहाँहरूसँग बसे के अरे घुलमिल हुन्छु अनि बढी अलिकति खुलिन्छ भनौँ न।
साथीको कारण कहिले रुन परेको छ?
कहिले एकचोटि परेको छ, किनभने त्यो चाहिँ अब जोसँग बढी मिलिन्छ उसँग नै मन दुखाइन्छ नि त। पूजा दिदीसँग चाहिँ 13-14 वर्ष भयो अहिलेसम्म झगडा त्यस्तो केही पनि भएको छैन। उसँग चाहिँ अलिकति कसैले केही नराम्रो कुराहरूलाई लगाइदिएको भएको कारणले चाहिँ अस्ट्रेलियाको साथीसँग चाहिँ, यहाँकोसँग त त्यस्तो केही पनि छैन।
भनेको अस्ट्रेलियाकै साथी? ए अह अह।
मेरो त्यही भने नि घनिष्ठ पनि छैन, कसैसँग नराम्रो पनि भएको छैन। अस्ट्रेलियाको साथीसँग चाहिँ केही टाइम अलिकति नराम्रो भन्दा नि मैले त नराम्रो भने होइन, उसले अलिकति मन दुखाएछ नि, मन दुखाउँदा चाहिँ मलाई कस्तो रुन मन मात्रै लाग्ने क्या, जोसँग बढी मिलिन्छ माया लाग्छ नि त, अनि मेरो कारणले गर्दाखेरि बिचरा भन्ने लाग्ने रहेछ। अनि धेरै रोएँ क्या म चाहिँ। ऊ चाहिँ अलिकति रिसाएको जस्तो हुँदा चाहिँ, रिसाएको भन्दा रिसाएको त होइन, मन दुखायो उसले, अनि उसले मन दुखायो भनेर चाहिँ अनि मलाई झन् नराम्रो लागेको क्या, झन् रुन मन लागेको क्या एकदम। कति रोएँ नि म।
हो?
बरु अरू सम्बन्धहरू छुट्दाखेरि मलाई त्यस्तो लागेन, ऊ केही दिन नबोल्दा चाहिँ कति नरमाइलो लाग्यो क्या मलाई।
आहा।
त्यही हो।
साथीसँग जस तपाईँले साथीहरू चाहिँ एकदम कमाउनु भएको छ।
त्यही हो, आफू राम्रो भयो भने सबैजना राम्रो हुन्छन् जस्तो लाग्छ। त्यही अब त्यही भएर कसैको नराम्रो गर्नु हुँदैन होइन, अब आफू सही बाटोमा हिँड्नुपर्छ। त्यो भयो भने त सत्यको अवश्य जित भइहाल्छ होइन।
त्यो त एकदम।
कसैले उसलाई नराम्रो कुरा लगाइदियो, त्यसले लाएर के पायो त? आखिरी त हामी त अहिले त झन् बढी मिल्छौँ, झन् उ गरेको के पायो त होइन? उसैलाई घाटा होला बरु होइन, तर त्यही भएर केही पनि छैन। म मेरो साथी हो, मसँग 2 दिन रिसायो भने मैसँग आइहाल्छ, मैसँग खुलेर हिँड्छ, मैसँग चाहिँ उ गर्छ, मलाई नि उही चाहिन्छ, उसलाई पनि कहिलेकाहीँ मै चाहिन्छ होइन। त्यो भएको कारणले चाहिँ हामी मिलिहाल्छौँ, अरू त अरू बरु फाल्टु हुने हो क्या।
आफन्त चाहिन्छ कि चाहिँदैन तपाईँलाई?
आफन्त पनि चाहिन्छ नि, किन नचाहिने, हरेक कुराहरूमा आफन्त चाहिन्छ, साथी चाहिन्छ होइन। बरु यो लभ सब बुढा नचाहिएला, तर आफन्त होइन साथी चाहिँ चाहिन्छ मलाई।
आहा। प्रेमले एकदमै धेरै पीडा दिएको भएर अब यो प्रेम विवाहदेखि चाहिँ एकदमै टाढा बस्न मन हो।
नगर्ने मैले त निर्णय नै गरिसकेँ नि। आमाहरूले पनि भन्नुभयो अब त बिहा नगर नै भन्नुहुन्छ। अब त्यो यो उमेरमा बिहा गरेर घरजम गरेर तैँले गरेर खाना खाना पनि सक्दिनँ, सब पहिल्यैबाट कान्छी छोरी भनिसकेपछि मैले त्यस्तो धेरै कामहरू पनि त्यस्तो गरिनँ होइन।
आमा बन्नु पर्यो होइन?
अब घरको केही त जान्छु, तर सबै मेरो जति दिदीहरू पर्फेक्ट हुनुहुन्छ नि, आमाहरू त्यस्तो छैन, मलाई आउँदैन पनि अलिकति। अब एक त पहिल्यैबाट बाहिर बस्यो होइन, अब 7-8 क्लासबाटै बाहिर बसेर पढेँ, त्यसपछि काठमाडौँ आएँ, एक्लै एक्लै भइयो। घरको घर व्यवहारका कुराहरू, पाहुना पासालाई रिझाउने कुराहरू, हरेक कुराहरू म त्यसमा अलिकति आइडिया छैन क्या। गर्न त गर्छु तर भाउजू मेरो दिदीहरू जस्तो छैन। अनि त्यो भएको कारण तँलाई अलिक गाह्रो नै हुन्छ। के भयो त अलिअलि अब कमा कमा होइन, अनि आफू जसरी खुसी हुन्छस् त्यही गर भन्छन् कि, नगर बिहा नगर भन्नुहुन्छ।
एकान्त प्रेमी एकान्त प्रेमी चाहिँ कतिको हो तपाईँ?
एकान्त भन्दा नि अहिले त सधैँ एक्लै नै हुन्छु म होइन। म अब दाइको छोरा र म बस्थ्यौँ, ऊ चाहिँ अहिले काम हुन्छ उसको कहिले बाहिर के, अनि केटा मान्छेहरूसँग त्यस्तो कुराहरू सेयर गर्न पनि सकिन्न होइन। अनि त्यही भएर प्रायः एक्लै हुन्छु, एक्लै रमाउने हो म पुरै, खालि त्यही कमेडी हेर्ने रमाउने। अनि साथीसँग 2-3 घन्टै गफ हुन्छ हाम्रो फोनमा, 1-2 घन्टै सबै कुराहरू, ए यो कपालको यो मेकअपकोदेखि होइन लाउने कुरादेखि सबै सेयर हुन्छ होइन, खानेकुरादेखि सबै कुराहरू हरेक कुराहरू सेयर हुन्छ।
खानेकुरादेखि
साथीसँग बोल्यो त्यत्तिकै जान्छ समय।
रातको समयमा चाहिँ कतिको ओभर थिङ्किङ हुन्छ तपाईँलाई?
मलाई त बेडमा जाने साथै निदाइहाल्ने हो म। मलाई त त्यो त कहिले हुँदै हुँदैन। टिकटक हेर्छु म, टिकटक लाइभ बस्छु बेलुका होइन, अलि ढिला ढिलासम्म बस्छु। अनि त्यसपछि अनि यताउता फ्रेस भएर अनि बेडमा जान्छु। बेडमा गएपछि चाहिँ म साइग्रेसको कथा लगाउँछु होइन। त्यो मैले त्यो टेन्सनको टाइमबाट त्यो गीत सुन्दै साइग्रेसको कथाहरू सुन्दै म निदाउने बानी परेको, अहिले मलाई पनि त्यही बानी छ। अनि टक्क साइग्रेसको कथा लगाइदिन्छु, त्यो कथा सकिया हुन्छ बरु म 2 मिनट नै सुन्दिनँ, निदाइहाल्छु क्या। अनि साइग्रेसको कथा चाहिँ अनि जिमहरूमा गएर अनि बा घरमा कामहरू गर्दा फेरि पुरा गर्छु, सबै सुन्छु म।
ओके।
उहाँलाई चाहिँ एकचोटि एकदम भेट्ने रहर छ मलाई है, उहाँको कारणले अनि म जोडीको कारणले, म जोडीलाई त भेटेको छु होइन, उहाँको कारणले चाहिँ म मुभ अन हुनुमा धेरै ठुलो हात छ क्या।
साइग्रेसलाई ओके।
अनि त्यो भएको कारणले उहाँहरूलाई चाहिँ भेट्नु मन छ।
भनेको उहाँहरूको मोटिभेसनल भिडियोहरू चाहिँ एकदमै धेरै हेर्नुहुन्छ।
एकदम धेरै, एकदम धेरै हेर्छु उहाँहरूको त प्रत्येक कुराहरू दोहोऱ्याएर पनि हेर्छु मैले, उहाँहरूको इन्टरभ्यूदेखि लिएर होइन अब सबै क्या, हरेक कुराहरू सबै केही पनि छुटाउँदिनँ भन्दा नि हुन्छ।
आहा, आहा, आहा। जस्तो रुँदा रुँदा मान्छेको मन र मान्छेलाई पत्थर बनाइदिन्छ अरे कि आँसुले, हो?
त्यो भन्छन् होइन, भन्न चाहिँ अब त्यही हो, के अरे अहिले चाहिँ जस्तो पीडाहरू परे पनि होइन, त्यो चाहिँ एकचोटि मान्छेलाई एकचोटि परिसकेपछि चाहिँ अलिकति मान्छे स्ट्रङै हुँदो रहेछ क्या, एकदम स्ट्रङ हुँदो रहेछ। अब चाहिँ यस्ता सानोतिनो कुराले मान्छे रुन्छ नि, यस्ता जाबो कुराले रुन्छौ तिमीहरू, म त यस्तो त यस्तरी हाँसेर हिँडिरहेको छु, हेर म कति बिन्दास छु भनिदिन्छु क्या साथी बहिनीहरूलाई पनि।
आहा।
त्यो भएको कारणले चाहिँ अनि त्यस्तो हुँदैन।
अब एउटा अलिकति थोरै खुसीको कुरा पनि जोड्छु म। तपाईँको जन्मदिन आज, तपाईँले बिजनेस पनि खोल्नु भएको छ भन्ने कता कता बजारमा हल्लाहरू पनि सुनिरहेको छु हो।
हजुर।
चन्दा दिदीले अब बिजनेस पनि सुरु गर्दै हुनुहुन्छ।
हजुर, मैले चाहिँ अब त्यही हो, त्यत्तिकै के बस्ने त भन्ने हुन्छ होइन। अब मलाई चाहिँ पहिल्यैबाट बिजनेसमा एकदम इन्ट्रेस्ट, अनि त्यसपछि अब रेस्टुरेन्ट गऱ्यो, अब त्यो फापेन मलाई पनि होइन।
एकदम।
नफापेको कारणले चाहिँ अनि अब बढी चाहिँ आफू चाहिँ अब बढी लुगाहरू किनिन्छ क्या पैसा भएसम्म, नभएको त के अब हुन्छ र। अनि जति पैसा भए पनि बरु नखाने लुगामै खर्च गर्ने बानी क्या मेरो होइन। बरु आज दिनभरि म भोकै बस्छु तर मलाई त्यो लुगा मन पऱ्यो भने त्यो लुगा मलाई चाहियो होइन।
मन पनि चाहियो।
अनि पछि यसो सोच आयो, अब चाहिँ के गर्नु पऱ्यो, अब यो बिजनेसहरू स्टार्ट गर्नु पऱ्यो भन्ने भयो। अनि त्यसपछि अनि मैले अनि प्लान गरिरहेको थिएँ। अनि त्यसपछि अनि चाइना जाने प्लानहरू भयो, साथीहरूले उता बाहिरबाट आउनुभएको थियो, ल आऊ भन्यो, अनि गयो। अनि चाइनाबाट त्यहाँको मार्केटहरू बुझ्दा चाहिँ वहाँबाट सामान ल्याएर चाहिँ यहाँ अब पसललाई दिए पनि अनि अनलाइनै गरेँ। पसललाई चाहिँ नखोल्ने, किनभने अब एक्लो अब गाह्रो।
भनेको अनलाइन गर्दै हुनुहुन्छ।
हजुर, अनलाइन पनि अलिक झ्याउ हुँदो रहेछ जस्तो लागिरहेछ।
ओके।
अब एकदमै के ल्याङ धेरै आउने क्या, यो के कस्तो भन्ने होइन। अनि त्यसै चाइना गएँ म, 10-11 दिन सबै मार्केटहरू बुझेँ, सामानहरू अर्डर गरेँ। अनि मेरो सामानहरू आउँदैछ अब चाइनाबाट। अनि त्यसपछि चाहिँ अब स्टार्ट गर्ने। अब अलिअलि चाहिँ मैले लिएर आएको छु, अनि अलिअलि बेची पनि रहेको छु साथी हो।
ए सुरु भइसक्यो?
सुरु भइसक्यो, बेची पनि रहेको छु। अब चाहिँ मेरो अब गाडीमै आउँदैछ। त्यो सामानहरू आएपछि चाहिँ अब केही पसलहरूले माग्नुभयो भने पसललाई दिन्छु, अनि केही अलिअलि चाहिँ अनलाइन गर्छु।
ओके।
हजुर।
गीत सङ्गीतको यात्रामा अलिक धेरै नै तपाईँ ब्याक भएको जस्तो पनि देखियो कि, किनभने चन्दा अर्याललाई दर्शकहरूले अब भनौँ न अब चिनिराख्नु भएको, गीत सुनिराख्नु भएको, अहिले चटक्कै गीतहरू गाउन छोड्दै गर्दा चाहिँ अब गीत सङ्गीतको यात्राबाट थोरै ब्याक हुन खोज्नु भएको हो?
हजुर। त्यो चाहिँ होइन, किनभने गीत सङ्गीत त मेरो अब पहिलो नम्बरमै आइहाल्छ, मैले छोड्नै सक्दिनँ होइन। अब गीतहरू गरेका पनि हुँ हो, अब कति गीतहरू चलेका हुँदैनन्, अब बिचमा चाहिँ ब्याकै भयो। अब अहिले गीत गर्नलाई त्यही हो होइन, अब आफैले लगानी गर्नुपर्छ। अब मेरो त्यसो स्पोन्सरहरू केही पनि म झ्याउ लाग्छ कि कसैलाई भन्नु पनि मन लाग्दैन, अहिलेसम्म कसैले गरिदिनु पनि भएको छैन। अनि मैले अब एउटा त्यसपछि चाहिँ बिचमा अलिकति गाह्रो भयो, 6-7 लाख 5-6 लाख नर्मल पनि 4-5 लाख भिडियोमा लाग्छ हेर्नु होइन। अनि भएको पैसाहरू त्यसरी सबै डुबिसकेपछि चाहिँ अलिकति एल्बम निकाल्न गाह्रै भएको थियो। अनि त्यसपछि तिजको त गरि नै रहेको थिएँ मैले। अनि त्यसपछि अनि पोहोर एउटा गरेँ बद्री पङ्गेन दाइसँग, सोचेको जस्तो राम्रो भइदिएन, 6-7 लाख खर्च गरेर गरियो, आखिरी 1-1.5 लाख पनि उठेन होइन। अनि त्यो भएको कारणले चाहिँ कसरी गर्ने त, हामीले त्यहीँबाट कमाएर त्यहीँ खर्च त गर्ने हो नि। अनि पहिलाको जस्तो अब भने जस्तो प्रोग्रामहरू पनि छैन होइन। अनि त्यो भएको कारणले चाहिँ अलिक गाह्रै समस्या भएर चाहिँ नगरेको हो। म गीत सङ्गीतै छोड्ने भन्ने चाहिँ हुँदैन, गर्छु नै। अहिले अब तिजको एउटा अरूकै गएको छु, आफ्नै एल्बम गरिनँ, त्यही हो पैसाकै कारणले हो होइन। अब अलिअलि भएको पैसाहरू बिजनेसमा लगानी गरेको छु। अब यो दसैँपछि चाहिँ मेरो दुईवटा राम्रै गीतहरूको प्लान गरिरहेको छु, गर्छु म निरन्तर दिने, सँगै लाने हो, त्यस्तो छोड्दिनँ म चाहिँ।
जस्ट छोड्नुहुन्न।
आफूलाई स्वरले साथ दिएसम्म चाहिँ गीत सङ्गीत चाहिँ म छोड्न सक्दिनँ। हजुर, नसै हो, नसा भन्दा नि अझ महानसा हो क्या, सकिँदै सकिँदैन नि, एकदम गाह्रो हुन्छ गर्नु।
गीत सङ्गीत नसा हो? तपाईँलाई क्वेसन गर्नुहुन्न गीत किन गाउनु भएन? अझ तपाईँ त लाइभ दोहोरीबाट कस्तो मजाले अगाडि आइराख्नु भएको थियो होइन?
लाइभ भन्दा नि अब पहिला मेरो अब अफिसियल गीतहरू नै चलेको हो। बिचमा चाहिँ अब त्यो इन्द्रेणीमा गाइसकेपछि चाहिँ मलाई लाइभ दोहोरीमा धेरै मन पराउनु भएको हो, आउनु आउनु भन्दै थिएँ। लाइभ दोहोरीमा चाहिँ अलि इन्ट्रेस्ट लागेन क्या मलाई, जे पाए त्यही गरेको छ, ऊ गरेको छ, अरूको गीत गाएको छ होइन, केही अब छैन, मेहनत पनि खासै होइन नि त, अब त्यो लगानी पनि होइन, त्यो नि होइन।
छैन होइन।
अनि त्यो भएर लाइभ दोहोरीमा चाहिँ सकेसम्म लाइभ दोहोरी नगर्ने, अब राम्रो ठाउँहरूमा राम्रो च्यानलहरूमा गाइ पनि रहेको छु, गाउँछु, नत्र भने त्यस्तो नगर्ने भनेरै आफूले ब्याक गरेको।
ए भनेको प्रत्यक्ष दोहोरी चाहिँ गाउनुहुन्न तर अफिसियल चाहिँ तपाईँले गर्नुहुन्छ।
हजुर, अफिसियल त गरि नै हाल्छु, अफिसियलै गर्ने हो। अब लाइभ दोहोरी चाहिँ त्यही हो, अलि राम्रो च्यानलहरूमा चाहिँ गाउने। त्यही के अब गाउन दिनैभरि गयो, कति दिमागले उ गर्नुपर्ने हो नि त, शारीरिक भन्दा नि मेन्टली कति प्रब्लम समस्या सोच्नुपर्ने हुन्छ होइन।
एकदम एकदम अँ।
त्यो भएको कारणले चाहिँ अनि भने जस्तो आफूले भने जस्तो नहुने, पैसाहरू पनि नदिने, अनि जे पाए त्यही टाइटल राखिदिने होइन। अनि त्यो भएको भएर चाहिँ अनि म गाउँदिनँ भनेर मैले नगाएको।
त्यो भएको भएर तपाईँले नगाउनु भएको। ओके। सन्चो छैन?
खोकी लाग्यो मलाई, एकदम रुगा लागिरहेछ।
ओके, अब अन्तिममा केही छ अब हजुरले भन्न बाँकी भएका कुराहरू अझै?
अन्तिममा त त्यस्तो अब कुराहरू त यस्तो हुन्छ, जति गरे पनि सकिँदैन होइन। अब धेरै कुराहरू हुन्छन्, अब जति 2-3 दिन लागे पनि सकिँदैन। त्यही नै हो, अब गीत सङ्गीतबाट हराएको छैन म, गीतहरू एक दुईवटा आइरहेको पनि छन् होइन, अरूको गीत गाएको पनि छु। आफ्नो एल्बम चाहिँ अब नगरेर एक वर्ष भयो, अब एक वर्षको त्यस्तै मैले त पहिल्यैबाट पनि वर्षमा दुईवटा त गर्थेँ, तिजको र अफिसियल गर्थेँ। अहिले चाहिँ अलिकति ब्याक भएको हो, अब छिटै अरू गीतहरू पनि ल्याउँदैछु। अब त्यही नै हो, अन्य कुराहरू केही छैन। सबैले माया गरिदिनुहोस्, जस्तो छ त्यस्तै कमेन्ट गरिदिनुहोस्। अनि त्यही हो, नबुझिकन कमेन्ट नगरिदिनुहोस्। मान्छेको जिन्दगीमा के छ, कस्तो छ, के भोगेको छ, बरु सान्त्वना दिनुहोस्, त्यही भन्न चाहन्छु।
के फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई।
धन्यवाद। अब त्यही हो, अब के भन्न चाहन्छु भने अब 1-1.5 वर्ष अलिक अझै स्ट्रेस भयो होइन। अबको दिनमा चाहिँ यो जन्मदिनबाट चाहिँ एकदमै अठोट गरेको छु होइन, के अरे अबको जिन्दगी चाहिँ एकदमै खुसी भएर बाँच्छु होइन, अरूको लागि भन्दा नि आफू कसरी खुसी हुन्छु, खुसी भएर बाँच्छु, त्यही नै हो।
Thank you so much the.
हजुर हस्, thank you so much, thank you.
हस्, thank you, thank you.